यदि मसँग पिरती लाउने भए मेरो ग्रेट फ्यान हुनुपर्छ। यदि मसँग पिरती लाउने भए मेरो ग्रेट फ्यान हुनुपर्छ। सुन्दर अनि चिटिक्क मिलेको जिउ ज्यान हुनुपर्छ। घरिघरि मुस्कान मात्र होइन, अलिअलि पढाइमा ध्यान हुनुपर्छ, अलिअलि पढाइमा ध्यान हुनुपर्छ। नमस्ते, यहाँहरू सबैजनालाई मेरो धेरै धेरै स्वागत छ। यहाँहरू मेरो युट्युब च्यानल ओसिस नेपाल हेर्दै हुनुहुन्छ र म क्यामेराम्यान रिजन साकीको साथमा उपस्थित भइसकेको छु। म यहाँहरूको रिदम अली होस्ट, माइक्रोफोनको सर्जन, पिबिएस विज्ञान यानि कि पूर्ण सुनुवार, र आज पनि एउटा नयाँ इन्ट्रेस्टिङ भिडियो तपाईँहरूको बिचमा पेश गर्दैछु। किन पेश गर्दैछु भने तपाईँहरू धेरैजना साथीहरू प्यारेन्ट बन्दै हुनुहुन्छ, यानि कि बुवा आमा बन्दै हुनुहुन्छ। र असल बुवा आमा कसरी बन्ने त, र असल गार्जेन कसरी बन्ने? एउटा अब असल गार्जेन बन्नको लागि विभिन्न खालका आधारभूत आवश्यकताहरू बच्चाले चाहे अनुसार परिपूर्ति त हामीले गर्नु नै पर्छ, तर त्यसमध्ये एउटा महत्त्वपूर्ण कुरा, जिन्दगी नै परिवर्तन गरिदिने कुरा, मान्छेलाई मान्छेको एउटा स्तर परिवर्तन गरिदिने कुरा भनेको शिक्षा हो। अब शिक्षालाई हामीले कसरी परिवर्तन गर्ने त? थुप्रै बुवा आमालाई चिन्ता छ, सानो बच्चा जो जति पेटमा बच्चा छ, जो आमाले गर्भधारण गरिरहनु भएको छ, त्यहाँदेखि नै एउटा बुवाको चिन्ता हुन्छ मेरो बच्चा कस्तो जन्मिने भनेर। किन चिन्ता हुन्छ भने एउटा टिचरको लागि हजारौँ विद्यार्थीहरू पाउन सकिन्छ संसारमा। आज एउटा विद्यालय छोड्यो, भोलि अर्को विद्यालय छोड्यो, पर्सि अर्को विद्यालय छोड्यो। टिचरले जुनसुकै विद्यालयमा गएर पनि थुप्रै विद्यार्थीहरू पढाउन सक्छ, तर एउटा बाउ आमाको लागि एउटा सन्तान विश्व ब्रह्माण्डमा नै खोजे पनि पाइँदैन। किनभने छोराछोरी यति महत्त्वपूर्ण कुरा हो, यति महत्त्वपूर्ण कुरा हो, तपाईँले आफ्नो छोराछोरी कहीँ गएर पनि पाउनुहुँदैन। त्यसैले तपाईँको सन्तान कस्तो बनाउने भन्ने कुरा तपाईँको हातमा रहन्छ। तपाईँले संसारभरि नखोज्ने, नभेटिने त्यो सन्तानलाई राम्रो शिक्षा दिन जरुरी छ। विश्व ब्रह्माण्डभरि नपाइने सन्तानलाई राम्रो शिक्षा दिन जरुरी छ। त्यसैले सानो नानी बाबुको लागि एउटा इन्ट्रेस्टिङ भिडियोको साथमा उपस्थित भएको छु। हामीले कसरी बच्चालाई अक्षर लेख्न सिकाउने त्यो कुरा म तपाईँहरूलाई सिकाउँदैछु। र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ रिजन शाक्य, जो ललितपुरको साथी हुनुहुन्छ, र मैले यो भिडियो पनि ललितपुरको बुङमतीबाट नै तयार गरिरहेको छु। र अब म ढिला नगरेर म यहाँलाई केही टिप्स दिन गइरहेको छु। खास गरेर हामीले बच्चालाई सिकाउने भनेको पहिलो कुरा सर्किल लेख्न सिकाउने, अथवा यसलाई हामीले वृत्त पनि भन्छौँ नेपालीमा। यो वृत्त लेख्न सिकाउने, बच्चालाई जति हुन्छ यस्तो गोलो गराऊ बाबु, यस्तो गोलो गराऊ बाबु, यस्तो गोलो गराऊ बाबु, यस्तो गोलो गराऊ बाबु भन्ने। तपाईँले यस्तो गोलो किन बनाउने त भन्ने तपाईँको मनमा प्रश्न जाएको छ होला। यो गोलोभित्र सबै कुरा अटेको छ, पृथ्वी पनि गोलै छ, हरेक कुराहरू, संसार हल्लाउने फुटबल पनि गोलै छ, जसले संसार हल्लाइरहेको छ, मान्छेलाई विभाजित गर्न सक्छ, संसारमा तरङ्ग पैदा गर्न सक्छ। सूर्य, चन्द्र जति पनि प्लानेटहरू छन् सबै चिज गोलै छ, र यो गोलोमा ठुलो रहस्य छ। र गोलो र एउटा अन्डा पनि गराउनु भन्नुहोस् तपाईँले, बच्चा अन्डा खानमा इन्ट्रेस्ट हुन्छ नि, सानो सानो, अब अन्डा ठ्याक्कै त बनेन है, तैपनि अब यो अन्डा जस्तो बनाउन खोज्नुहोस्, यस्तो खालको अन्डा टाइपको आकारहरू पनि बनाउन तपाईँले बच्चालाई सिकाउनुपर्छ। र अब कसरी गराउने त, किन गराउने त भन्ने सन्दर्भमा यस्तो बनाइरहँदाखेरि यहाँ दुईवटा चिज मिलेर बनेको छ यो सर्किल। एउटा यस्तो खालको सी मिलेर बनेको छ, अर्को यस्तो खालको सी मिलेर बनेको छ। यो दुईवटा सी मिलेर बनेको छ। अब यहाँनिर यो बनाइसकेपछि अब तपाईँले यो बनाउनु भयो, अझ यो गोलो बनाउन यदि बच्चाले सिकिसक्यो भने तपाईँले अब बाबु यसलाई चाहिँ अब यो गोलो तिमीले राम्रो बनायौ, अब यो हुँदै भएन भन्ने भने त बच्चाले फेरि उ गर्छ, तर तिमीले यसलाई अब काट त, आधा काटेर यति बनाइदेऊ त, अथवा यसलाई आधा बनाइदेऊ त भनेर दुईतिर लेख्न सिकाउनुहोस्। बच्चाले कति थुप्रै बच्चाहरूमा समस्या हुन्छ, यस्तो खालको लेख्ने ठाउँमा सी लेख्ने ठाउँमा यस्तो लेखिदिन्छ, त बच्चाले सही लेखेको, हाम्रो मूल्याङ्कन के हुन्छ त? गलत हुन्छ। किनभने यस्तो किन लेख्यो भनेर हामी थुप्रै टिचरहरू पनि रिसाउने गर्छौँ। त वास्तवमा यो लेख्न जरुरी छ। किन जरुरी छ भने अब यो दुईटा कुरा यससँग जोडिएको छ, म यसलाई अलि पछाडि जोड दिनेछु। अनि अर्को कुरा के गर्ने, एकैछिन भिडियोलाई पज गर्नुहोस् त।